1000 1200 पुग्छ भन्दै पनि हुन्छ क्या।
खालि तपाईँलाई त्यो खालि पेकको कुरा मात्रै गर्नुहुन्छ सर तपाईँले। मैले तपाईँलाई के नराम्रो भनेछु?
यो दुनियाँमा यो
तपाईँलाई मैले भिजन लुम्बिनी किन भनेछु? तपाईँलाई किन भनेको मैले भिजन लुम्बिनी?
भिजन
पेगै त ठुलो चिज हो त।
हो,
ए बाबा, यस
भिजन
यस्तो साह्रै नहेरौँ न एलेक्स दाइलाई यार।
मार्केट घटेको बेला एक दुई पेग भने, एक
भिजन लुम्बिनी
एलेक्स दाइ आएर बोल्यो कि प्याक लाउने भन्ने, किन यसरी हेर्ने एलेक्स दाइलाई?
दुई पेग भने त राम्रो कुरा हो त।
त्यस्तो नगरौँ न,
एलेक्स दाई, मैले त्यो भिजन
होइन,
यसरी नपेलाउँ।
लुम्बिनीको एउटा नबुझेको कुरा के छ भने त्यो रेभिन्यू चाहिँ
भिजन लुम्बिनी 1000 पुग्छ भनेर त भन्नु भएन नि त हौ।
मैले जहिले पनि लो पोइन्टमा हजुरहरूलाई किन भन्छु, लो पोइन्ट जहिले पनि मैले तपाईँलाई होइन लो पोइन्टमा मात्रै किन भनेछु, जहिले पनि हाई पोइन्टमा तपाईँले 731मा भिजन लुम्बिनी किन भनेर कसलाई भनेछु?
एलेक्स दाइ आउनु बित्तिकै प्याक लाउने भन्न सुहाउँछ? सुहाउँदैन नि।
तपाईँले 714मा किन भन्नुभएको
मैले
यो एलेक्स दाइलाई
कसले कहिले
छ तपाईँले?
तताउने काम नगरौँ त।
भनेको छैन, ल देखाउनु, अहिलेसम्म देखाउनु, मैले
यसरी नपेलाउनु यार,
यो
देखाउनु।
यसरी एलेक्स दाइलाई नपेलाउन। एलेक्स दाइ आएर
तपाईँले
मैले जहिले पनि
बोल्ने बित्तिकै
एक पेग लगायो
बेच्ने, आफ्नो
प्याक लगायो भन्नुहुन्छ, त्यस्तो नगरौँ।
रिस उठ्नु भयो।
आफूले बेच्ने, 100 रुपियाँ आएपछि बेच भन्छु कतिलाई त, 100 रुपियाँ आएपछि बेच, पर्किता 100 रुपियाँ आएपछि बेच भन्नुहुन्छ।
एलेक्स दाई, त्यो रेभिन्यू
100 होइन, 25 रुपियाँ आयो भने बेचिदिने हो दाइ।
एलेक्स दाईलाई तताउने काम नगरौँ है, तताउने काम नगरौँ, सबै बारेमा बोलौँ है। सरलाई तताउने काम नगरौँ, फेरि नराम्रो हुन्छ, फेरि बोलिदिइहाल्छन् क्या बुढाले।
चाहिँ छ नि त्यसको, त्यो रेभिन्यू चाहिँ कस्तो खालको रेभिन्यू बुझाइदिनु न मलाई।
अहिले 1000 पुग्छ भनेको छ नि त यार। भिजन लुम्बिनी 1000 पुग्छ भनेपछि त अनि
ए तपाईँको कुथरी बुखरी र भिजन लुम्बिनीको तपाईँले उ गर्नु त, एउटा उ गर्नु त तपाईँले।
ए तपाईँ भिजन लुम्बिनी भन्दा खुरुखुरु रुरु किन्नुहोस् न, बुलमा 2000 पुग्छ ल। तपाईँ 3200 काटे यति पुग्छ भन्नुहुन्छ, तपाईँ रुरु किन्नुहोस् 2000 पुग्छ।
मैले किन्नु भन्दै भन्दिनँ, कहिले यो मार्केटमा आएर मैले यो किन्दै किन्दै मैले भनेको यो स्टक भनेको अपरेट लाग्छ भनेर भनिदिने हो, अपरेट लाएर बढाएको हो त अस्ति कहाँ पुग्यो त्यो भिजन?
तपाईँ भगवती किन्नुहोस् 2000 पुग्छ। त्यो ल 2000 बुलमा पुगेन भने त्यसको ग्यारेन्टी म लिन्छु ल। तपाईँ लिनुहुन्छ भिजन लुम्बिनी 1000 पुग्यो भने, पुगेन भने तपाईँ त्यसको ग्यारेन्टी लिनुहुन्छ?
म कुनै पनि सेयरको ग्यारेन्टी लिन्न, ग्यारेन्टी लिँदै लिन्न।
ल रुरु किन्नुहोस् 2000 पुग्छ ल। ल
होइन होइन साथीहरू,
ए सर, हजुरले रुरुको ग्यारेन्टी लिनुहुन्छ त?
भगवती किन्नुहोस् 2000 पुग्छ म भन्छु ल।
रुरुको ग्यारेन्टी लिनुहुन्छ?
यो एलेक्स दाइले यो एलेक्स दाइको मुखबाट मैले
ल ल म लिन्छु ल। को हो, को हो ल बोले भनौ त।
एलेक्स
एलेक्स दाजुको मुखबाट मैले भिजन लुम्बिनी चाहिँ किने हो।
यस्ता कुरा ग्यारेन्टी को लिनु पर्दैन ग्यारेन्टी।
ए बोल्नै दिँदैन केटाहरू यार।
बुलको टपमा 2000 पुगेन भने त्यसको ग्यारेन्टी म लिन्छु ल।
यस्तो ग्यारेन्टी
यो एलेक्स दाजुले गर्दाखेरि मैले भिजन लुम्बिनी किने हो के।
तपाईँ फन्डामेन्टल पनि हुनु पर्यो क्या।
यो एलेक्स दाजुले
हामी त 3 हप्ता 5 हप्ताको कुरा गरिरहेको छु, तपाईँ बुलको टप भन्नुहुन्छ, 5 वर्षपछि बुल आउने हो।
त्यो त म भन्दिनँ।
हामीले 3 हप्तामा भनेको, 3 हप्ता 5 हप्ता 15 हप्ताको कुरा गरेको तपाईँसँग।
होइन होइन, त्यस्तो ग्यारेन्टी नभएको चिजमा बोल्ने होइन भन्नु खोजेको कि मैले तपाईँलाई।
के ग्यारेन्टी थिएन त? मैले 551मा किन भन्दा एनएफएस तपाईँहरूलाई 292 किन भन्दा ग्यारेन्टी थियो?
तपाईँले के भन्नुभएको रहेछ भने
तपाईँहरू जस्तो हो भने तपाईँहरू एकदम फेके मान्छे। तपाईँहरू के हो भने मान्छेलाई एउटा भ्रमित बनाउने, आफूले सेयर बेचेपछि मान्छेलाई भ्रमित बनाउने, मान्छेलाई टेन्सन दिने मान्छेहरू तपाईँहरू।
एलेक्स दाजु यसरी नताताउनु यार, मान्छेलाई यसरी जे पायो त्यही फ्याँकेर नबनाउनु न।
अब हामी पानी खाएर बोल्ने, तपाईँ चाहिँ बिजुली पानी खाने, अनि त्यो भएर कुरा मिलेन कि।
तपाईँ पनि फेकै हो नि।
यो एलेक्स दाइको कुरा
को बिजुली पानी खान्छ भाइ?
पानी खाने अनि
अहिले खान्छ?
सुनेर मैले भिजन
बोल्ने याद
होइन,
लुम्बिनी किने हो यार।
नआउने।
मलाई होइन, तिमीले भन्यो नि त, अहिले टेन्सन हुन्छ नि भाइ, जे पाइ त्यही बोल्ने होइन नि त। 8 बजेपछि बोल।
बिहान 8 बजे आएर बोल्न सकिँदैन।
ए बुढा एलेक्स दाइ, एलेक्स दाइ, मैले
कहिले बोलेको छैन, कुन
एलेक्स दाई,
तपाईँको कुरा सुनेर
रुममा बोलेको छैन बिहान 8 बजे? सुन,
हो,
मैले तपाईँको कुरा
यही
बिहान 8
सुनेर
एल्डर मात्रै छ बोल्ने भनेको रुम, यो मात्रै छ,
बजे बोल्नु पर्यो क्या।
ए कति साह्रो टाउँ टाउँ गरे हो यार।
एल्डरको जुम मिटिङ छैन, टेलिग्राम छैन, अरू साथीहरू छैन।
ए एलेक्स दाइ,
एलेक्स दाई,
एलेक्स दाजु नतताउनु एलेक्स दाजु, शान्त भएर बोलौँ, रमाइलो गरौँ, किन तात्नु भयो?
तिमीहरू जस्तोको मैले गफ सुन्नुपर्छ? तिमीहरू जस्तो
यो भएन यार, यो पारा के हो यार, भएन।
नेपाल फाइनेन्स चाहिँ कहिलेदेखि कुद्नु थाल्ने हो?
भनेपछि यो ग्रुपको
नेपाल फाइनेन्स अब दिपेन्द्रले बेच्न छोडेपछि दौडिहाल्छ त।
यो रुम भनेको त के हो भने तपाईँहरू भनेको धेरैजना मान्छे दरबारको मान्छेहरू के हो भने अर्काको सेयर बढेपछि रिस गर्ने, डा भएको मान्छेले जिन्दगीमा यो सेयर मार्केटमा पैसै कमाउनु। जब डा हुन्छ नि मान्छेलाई अग्नि अर्काको सेयर बढेछ आफ्नो नबढे, त्यो डा भएपछि सिद्धियो।
एलेक्स दाई,
डाले के गर्छ, आफूलाई खान्छ त, आफूले आफैलाई खरानी बनाउँछ।
त्यो हाम्रो त्यो एनएफएस चाहिँ कहिलेदेखि
बुढाले अर्ग्यानिक किने
दाजु अहिले त हजुरको पनि घटेको होला नि त।
कुद्न थाल्ने हो के?
अब
हामीसँग सेयर भएको घट्ने सेयरै छैन। मसँग त जम्मा कति
तपाईँ एनएफएस 5, तपाईँ एनएफएस 5, हेलो,
76,000को सेयर छ मसँग, जम्मा 76,000को सेयर छ।
तपाईँ एनएफएस 500मा बेचेर बस्ने अनि अरूको बढ्यो भनेर तपाईँले
दाजु कुरा चेन्ज भयो नि त, अर्को हौसमा त बेचेकै छैन भन्नुभएको थियो फेरि।
भाइ बेच्न भनेको जहिले पनि बेच्न भनेको तपाईँले रोक्नुहुन्न क्यारे कम्प्युटरमा।
डाया गर्ने कि हामीले डाया गर्ने हो?
बाई सेल भनेको तपाईँले अर्डर रोक्ने हो र मेरो बेच्न तपाईँले रोक्नुहुन्न, जहिले पनि बेचिदिन्छ। मसँग जम्मा 76 हो त नि, जम्मा 76,000को सेयर छ मसँग।
हामीले रोक्न मिल्ने भए, हामीले रोक्न मिल्ने भए त
ल जानु, 76,000को मात्रै सेयर छ मसँग।
हामीले रोक्न मिल्ने, हामीले रोक्न मिल्ने भए एनएफएस तपाईँलाई 500मै बेच्न रोक्थ्यौँ। हामीले रोक्न नमिलेर त त्यो गयो नि ती। अब कुरा त्यस्तो हुन्छ नि फेरि।
अब कस्तो भने मसँग सेयर छैन, मैले तपाईँहरूलाई भनिसकेको छु होइन।
एकजना सरले यस्तो राम्रो शब्द भन्नुभयो कि एनएफएस किन्नु भनेको आत्महत्या गर्नु बराबर अरे साथीहरू।
मसँग 76,000को सेयर छ जम्मा छ होइन। भयो,
एनएफएस किन्नु भनेको आत्महत्या गर्नु बराबर भनेर चाहिँ एकजना साथीले भनेको कुरा मलाई लास्टै चित्त बुझ्यो है।
त्यस्तो भन्नुहुन्न सर यार, यो मार्केट भनेको तपाईँले त्यो बेला एचडिएल चाहिँ होइन, त्यो एचडिएल किन्ने मान्छेलाई पनि त्यही भनेको थियो होला त हजुरको।
होइन, सेयर कहाँसम्म?
म त्यस्तो यो मार्केट कस्तो भने बुलिस मार्केटमा हजुरको चन्द्रगिरी हिल्स तपाईँको त्यत्रो पुग्छ भनेर कसले सोचेको थियो होइन?
होइन होइन, उहाँले भनेको कुरा सही लाग्यो है मलाई। तपाईँलाई यो कुरा सही नलाग्ला बुढा, तर मलाई चाहिँ उहाँले भन्नुभएको कुरा सही लाग्यो।
होइन होइन सर, होइन, मार्केट बढ्दाखेरि अपरेटरहरूले चाहिँ होइन 5000 पुऱ्याइदिनै सक्छ सर।
अहिलेको कन्टेन्ट अहिलेको उसमा चाहिँ तपाईँलाई ठिक लागेको होला।
म कस्तो के भन्छु भने सेयर मार्केटमा लागेपछि जिग्रा हुनेले गर्ने हो हेर्छ, त्यो सानो मुटु हुने मान्छेले चाहिँ सेयरै किन्ने होइन त।
होइन, यो पानी र बिजुली पानीको कुरा भइराख्यो यो।
तपाईँ ट्रेड गर्नुहुन्छ भन्नु, तपाईँ ट्रेड गर्ने हो कि तपाईँ होइन, तपाईँ ट्रेड गर्ने मान्छे हो कि तपाईँ इन्भेस्टमेन्ट गर्ने मान्छे हो?
ल ल, लक्ष्मी सरको विचार के छ ल भन्नुहोस् त।
पहिला तपाईँको ऊ चाहियो मलाई, परिचय चाहियो सर। तपाईँ ट्रेड गर्ने भए जिग्रा हुनेले जतिमा नि गर्छ, 2000मा नि गर्छ, 2000को 2100मा बेच्छु भन्ने होला, 2000को 2500मा। त्यो ट्रेड गर्ने मान्छेको चाहिँ जिग्रै हुनुपर्छ, जिग्रा बिना चाहिँ ट्रेड हुन्न सर।
तपाईँ बेचेर बस्ने अनि अरूलाई ट्रेड गर भने उचालेर हुन्छ?
मैले कसलाई ट्रेड गर भन्नु छु र अहिले?
जिग्रा हुनेले ट्रेड गर्छ भने गर गर भने होइन नि।
हो त नि, मैले भनेको कममा ट्रेड गर्ने भनेको जिग्रा। हामीले म तपाईँलाई एउटा भनिदिन्छु, एउटा कम्पनीको भनिदिन्छु म तपाईँहरूलाई, 162बाट किनेको हामीले, 162मा किन्यो, 172मा किन्यो, 202मा किन्यो, 212मा किन्यो, 245मा किन्यो, तपाईँहरूले किन्नुभयो।
आफू बेचेर बस्ने अनि अर्कोलाई ट्रेड गर भने। अँ, अनि तपाईँ अनि
हामीले कति, हाम्रो 162बाट 245सम्म किन्दाखेरि हाम्रो कति इन्भेस्ट भयो, ब्याङ्कको ब्याज कति गयो, त्यो कुराहरू तपाईँहरूले सोध्नुहुन्न त।
अरूले पनि तिरिराखेको कहाँ?
यति नाफा खायो भन्ने मात्र सोच्नुहुन्छ त तपाईँहरूले, डब्लुएसिसी कति छ सोच्नुहुन्न। तर तपाईँहरूले
तपाईँले 30 लाखको ब्याज तिर्नुभयो होला, अरूले 30 करोडको ब्याज तिरिराखेका छन्।
परिवर्तन सर नमस्कार है, नमस्कार। कहिले काट्ने हो केक?
साँच्ची केक खानु पाइएन हो।
केक काने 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 बाले काट्छन् केक।
अब परिवर्तन
होइन, ए तपाईँहरू र बन्टुहरू एउटै जस्तो लाग्छ त अहिले मलाई, एकदम little knowledge is very dangerous भन्छ नि सर, त्यही हो हजुर।
हो, अहिले कुरा ठिक आयो है, कुरा ठिक आयो। तपाईँले पनि कुरा चाहिँ कहिलेकाहीँ ठिकै गर्नुहुन्छ।
तपाईँको एलेक्स दाजु, तपाईँको यो मनगणन्ते कुरा भयो क्या, तपाईँको आफ्नो मनको कुरा भयो क्या यो।
कस्तो मनको कुरा भनेको मैले सर, मैले भनेको अहिले के भएछ भने तपाईँहरू आफैले स्क्रिप्ट किन्नुभएछ कोही ल भन्नु, एकजनाले छातीमा हात राखेर भन्नु तपाईँले आफैले यो बढ्छ है भनेर कुनै स्क्रिप्ट किन्नुभएछ?
यहाँ तपाईँहरूले सब
कोही मान्छेसँग फोन नगरिकन तपाईँहरूले किन्दै किन्नुहुन्न, अनि तपाईँहरू सेयर मार्केटमा किन आउने, सेकेन्डरी मार्केटमा?
तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु, तपाईँले सबै यहाँ उपस्थित सबैजनालाई एउटै डालोमा हाल्नुहुन्छ। यहाँ विज्ञ पनि हुन्छ, यहाँ सर्वसाधारण पनि छ, यहाँ भुइँ मान्छे पनि छ।
मैले यहाँ धेरैजना मान्छे चिन्छु भाइ, म यो मार्केट मैले भनेको लक्ष्मी दाईलाई मैले केही भन्दिनँ, लक्ष्मी दाईले बुझ्नुहुन्छ।
सबैजनालाई तपाईँ बन्टुलाई जस्तो एउटै तराजुमा नहाल्नु के।
होइन होइन, मैले भनेको कुरा सुन्नु न, तपाईँहरूलाई मेरो कुरा सुन्नु। तपाईँहरू भनेको अन्धधुन्द अन्धभक्त मान्छेहरू हो। त्यो पार्टीको झोले भन्छ नि होइन, हामीले केपी ओलीको झोले, सेरेको झोले भने जस्तै सेयर मार्केटमा तपाईँहरू पनि झोले हो कसैको, म डाइरेक्ट भनिदिन्छु। अब
यहाँ सबै झोले हो त सर? त्यसो भए
झोले भनेको छु, 10% त आफै हो, 10% मान्छेलाई मैले झोले भन्दैन, 90% मान्छे चाहिँ झोले नै हो।
तपाईँले सबैलाई एउटै डालोमा नहाल्नुहोस् के सर, यहाँ धेरै विज्ञ साथी।
मैले 10%लाई हानेको छैन नि सर, 10% भनेको राम्रो खुबी भएको खुबीवान मान्छेले कमाउने हो मार्केटमा त, खुबीवान मान्छेले नि कमाउने हो सर, झोले मान्छेले के हुन्छ?
तपाईँभन्दा 10 गुणा बढी, तपाईँभन्दा 10 गुणा बढी भएको ट्यालेन्ट भएको मान्छे पनि छ सर, त्यस्तो नभन्नुहोस् न।
मभन्दा 100 गुणा बढी भएको नि सर, 10 गुणा होइन 20 गुणा 50 गुणा 70 सबै छ त, मलाई थाहा छैन को सर कतिको छ, मलाई थाहा हुन्न यो मार्केटमा आएपछि मलाई को मान्छेहरूको।
अनि दाइ सबैजना चाहिँ नभन्नु न।
मैले सबैजना भनेको छु र 10% good man, 90% is a झोले।
अहिले पछाडि आएर सच्याउनु भयो नि दाइ,
क्या मैले अघि नै भनेको नि त भाइ, 90% मान क्या एउटै कुरा भने तिमी एउटै कुरामा रिपिट नगर न।
सुरुमा त एउटै कुरा भन्नुभएको थियो नि।
मैले सधैँ भन्छु 10 कमाउने पनि त्यही 10%ले हो फेरि यो मार्केटमा, त्यो 90% घाटै खान्छ ल।
कुरा केही भएको होइन। एलेक्स दाइले 1000 लुम्बिनी पुर्याइदिएन भने त्यस पछाडि कुरा निकाल्यो, भएको चाहिँ केही छैन।
क्या मैले 1000 लुम्बिनी पुग्छ भनेको एउटा मात्र भिडियो रेकर्ड देखाउनु, 800 भनेको होइन, मैले भने नि त 800 पुग्छ भनेको, 800 पुगेन 700 कतिसम्म त पुगेको थियो, लगभग 800को एराउन्ड त पुगेको थियो त।
साथीहरू पेले जस्तो भनेको भनिदिनु न, भनेको भनिदिनु न, को पर्खिनु गुलसन भन्ने भनेको भनिदिनु न,
होइन होइन, यो एलेक्स दाइले भने हो, म धेरै मान्छेलाई चाहिँ भने मजाले भने हो, मैले पनि सुने हो।
भनेको भनिदिनु एलेक्स दाइ, केही हुँदैन।
मैले रुममै भनिदिएको, मैले रुममै यही रुममा भनेको मैले 800 पुग्छ, भिजन लुम्बिनीको ग्रोथ यस्तो छ, मार्केट बढ्दा आज न 3 हप्ता अगाडि होला हेर्नु, मैले 3 हप्ता अगाडि भनेको होला। ल भयो।
एलेक्स दाले राम्रो प्रचार गरे हो क्या भिजन लुम्बिनीको बारेमा।
मैले कहिले प्रचार गर्दिनँ भाइ, मैले किने पनि नकिने पनि, नकिनेको सेयरको पनि प्रचार गरिदिन्छु। यो कम्पनी आफूसँग पैसा हुन्न हेर भाइ, होइन पैसा धेरै भयो।
तपाईँले तपाईँको खातामा आएपछि भिजन लुम्बिनीलाई प्रचार राम्रोसँगले विज्ञापन गरे हो क्या दाइ? मैले थाहा
मैले कहिले गरेको होइन त भाइ। यो कम्पनी 125 रहेछ बुक भ्यालु, मैले यति मात्र भन्ने हो, जहिले पनि मैले बुक भ्यालु भन्ने हो, इपिएस यति रहेछ, बुक भ्यालु यति रहेछ, पिबी रेसियो यति रहेछ भन्ने हो।
होइन दाइ, भन्नलाई त जे भने पनि भएको दाइ, तर रियालिटी कुरा गर्दा चाहिँ
बुक भ्यालु त एनआइएमबीको पनि 180 छ नि त, सिद्धार्थ ब्याङ्कको पनि बुक भ्यालु छ, 1000 पुग्नु पर्ने हो नि त्यो पनि, किन पुगेन?
नरेन सर, अब एलेक्स दाइले 42% लागेको बेला 30% बढ्छ भनेको कुरालाई लिएर त अब के गर्ने र, धेरै कुरा गरेर।
होइन, उहाँलाई भन्नुहुन्छ नि त बुक भ्यालु चाहिँ त सिद्धार्थ ब्याङ्कको पनि छ त, राम्रै छ त, त्यो पनि 1500 पुग्नु पर्ने हो त।
ए त्यो सबैको हुन्न कि
होइन मैले होइन सिसा सर, मैले किन भनेर कोही मान्छेलाई घाटा लाग्दैन नि त। मैले 551 भनेको, त्यसपछि म एक दिन बोलेँ, एक दिन बोलेको 551 होला,
अब तपाईँले 600तिर हुँदा 500 कति थियो कि 600 थियो, 42% लगाउनु भएको दाइले
ल अब यो एलेक्स सेसनलाई
551 थियो त सर, 551 देखि 591 त मैले किनेको, मसँग छ, म पठाइदिन्छु।
जति त हो त्यो दाइले माथि त्यो दाइले स्योर भन्दै भन्नुभयो, तर त्यो 42% लगायो बेला भनेको कुरो 20% बढिहाल्यो।
591सम्म मैले किनेको
अब के
होइन, होइन मैले भनेको 100 रुपियाँ, फेरि मैले भनेको 100 रुपियाँ बढ्दा बेच्नु है बरु, 100 पर्किता 100 आएपछि बेच्नु पनि भनेको। सिसा सर मैले के गल्ती गरेँ?
उहाँ परिवर्तनजीले किन्नु भएको छ अरे, के उहाँको सुनौ न एकछिन।
बुल बाँकी नै छ, बुल बाँकी नै छ, हेरेर लगानी गरौँ न।
लक्ष्मी दाईको धेरै डिमान्ड आयो क्या साथीहरू, दाईको कुरा सुन्नु पर्ने भयो यार।
लक्ष्मी सरले रक्सी खाँदैनन्, अनि रक्सी खाएको मान्छेसँग बोल्न खोज्दैनन्, त्यस्तै छ।
लक्ष्मी दाइले रक्सी खाएपछि यो रुममा तिमीलाई बस्नै दिन्न त, यो रुमै आउट हुन्छ, कोही पनि बस्नै पाउँदैन यो रुम।
70 म भन्छन् है बुढाले, एक दिन ससुरालीमा बसेर खुब हल्ला गरे। ल रक्सी खाए पनि एलेक्सजी कस्तो शान्त भएर बोल्नु भएको छ, लक्ष्मी दाई फेरि रक्सी खाएपछि चम्किहाल्ने है।
मैले भिजन लुम्बिनी मात्र भन्थेन होला हजुरहरूलाई, माथिल्लो मैलुङ पनि भनेको त्यो बेलामा होइन, मैले त भनिदिन्छु त्यो बेला मैले भनेको माथिल्लो मैलुङ पनि भनेको त्यो त कहाँ पुग्यो कहाँ पुग्यो हजुर त्यो।
ल ल भयो। अब यो अब एलेक्स सेसनलाई अन्त गर्नु पर्यो, एलेक्स सेसन अन्त गरेर अरू सेसन चलाउनु पर्यो। खै मोडहरू के निद्रा कि के भयो?
होइन मसँग डिस्कस किन गर्छ भाइ यार? मैले जिन्दगीमा कोही मान्छे घाटा खाओस् भनेर मेरो मनबाटै त आउँदैन त, सबैले प्रफिट कमाओस् भन्ने।
आउँदैन त नि, होइन सेयर मार्केटको लागि चाहिने मान्छे नै हो हाम्रो एलेक्सजी, सेयर मार्केटको लागि चाहिने मान्छे हो। त्यस्तो नेगेटिभ पनि लिनु पर्दैन, कहिले काहीँ दुई चार पेग बढी हुन्छ, एक दुई कुरा बढी जान्छ, त्यसलाई डिस्काउन्ट गरेर बुझ्ने हो नि त। यहाँ त डिस्काउन्ट गरेर नबुझेर कुरा बिग्रिया हो क्या।
होइन बुढाले एलेक्स बुढा एलेक्स दाईले भिजन लुम्बिनीको बारेमा चाहिँ एकदम सकारात्मक कुरै भन्नुभयो हो, राम्रै स्टक हो साथीहरू भनेर भन्नुभयो हो। तर उहाँले चाहिँ स्टक पनि राम्रै हो, तर उहाँले चाहिँ यस्तो मजाले चाहिँ टोपी लाउने तरिकाले भन्नुभएको थियो कि त्यो बेला मैले पनि सुनेको थिएँ।
राम्रै हो, स्टक त नराम्रो होइन। अपरेटर मिडियम खालको परेर हो कि।
ए सर म अहिलेसम्म मसँग भिजन लुम्बिनी छ सर।
अब त्यही कुरालाई लिएर
ए मैले बेचेको भए भन्नु त, मैले मसँग हुन्न त सर, मेरो कम्पनीसँग हुने कुरा हो।
त्यही कुरालाई लिएर यत्रो मान्छेहरूले नयाँ कुरा नगरौँ तपाईँहरू।
मैले चाहिँ हजुरको किन्ने मात्रै हो, कम्पनीले जे भन्छ त्यही किन्ने हो, मेरो काम किनिदिने काम हो। कम्पनीले किनिदिएपछि हजुरले पनि प्रफिट कमाउला भनेर मैले भनिदिने हो खास। त्यो अब यो त्यो गल्ती चाहिँ म गर्दिनँ। अब कहाँ मसँग त्यत्रो पैसा हुन्छ र उठाउने? मैले त कम्पनीबाट एउटा म काम गर्ने मान्छे, त्यो किन भन्ने, त्यो किनेपछि हजुरहरूलाई आएर यो किनेछ है अपरेटरहरूले आएछ भनेर भनिदिने हो, तपाईँहरूले नि हेर्ने।
सिसा सर नमस्ते। मेरो आवाज आएको छैन के हो?
नमस्ते हजुर, नमस्ते हजुर।
ए सर, यो अहिले यो सबैजनाले हामी सबैले यहाँ भोल्युम कता गयो, टर्नओभर कता गयो भनेर खोजिरहेको छौँ कि सर। यो खास गरी हजुरलाई के लाग्छ सर यो पैसा चाहिँ?
मैले खोज्नु भ्याएको छैन, मैले सोचेँ भन्दा धेरै करेक्सन आयो होइन।
हजुर हजुर हजुर।
म चुप आएर बसिरहेको छु।
सिसा सरको चाहिँ ठ्याक्कै उल्टो भयो। मैले 2730देखि 2680 भनेको छु सिसा सर, आज एक हप्तै भयो मैले भनेको होइन।
मलाई त नम्बर अङ्क तोक्न आउँदैन, तर अस्तिसम्मको जुन 2-3 अगाडिसम्मको पोजिटिभिटी थियो त्यो पोजिटिभिटीले चाहिँ घटे पनि 150 200 म्याक्स भन्ने थियो, 300 नै घट्यो, लगभग 30% भन्दा माथि बढेको चाहिँ 30% जति घट्यो बढेकोबाट अब 38%सम्म जाने हो कि के के भन्छन् के अरे। अब त्यो त्यसरी नै त्यही भन्ने हुँदैन।
होइन, 30% भनेको ठ्याक्कै हजुरको 2730 हो त, ठ्याक्कै 30% हान्नु त 2730 हो त।
अनि त्यसपछि मैले त्यसमा त्यत्रो तनाव लिएको छैन, रिस्क म्यानेजमेन्ट गर्छु भन्दा भन्दै पनि त्यहाँ के को स्टोरीले गर्दा रिस्क म्यानेजमेन्ट कम गरेँ। मैले तपाईँहरूलाई भनेको थिएँ त 100% माथि पोर्टफोलियोको म लोडेड छु भनेर, त्यो 100% माथिको चाहिँ हिजो आज अस्ति गरेर 100% माथिको बेचेँ, 95% लोडेड छु अझै पनि। नाफै बुक गरे हो, कुनै कुनै ठाउँमा बेच्या हो, अनि कुनै धेरै नाफा भएको फेरि फुत्किन्छ भन्ने चाहिँ बेचेको छैन।
होइन, त्यो त सिसा सबैलाई थाहा, सबैले नाफै हो त सिसा सर त्यो, किनकि हामीले त्यो होइन, हामीले 1800 1900मा किनेको सेयर त थियो नि।
अहिले पनि फुल्ली लोडेड छु। घाटा पैसा मात्रै भएर चाहिँ बेचिन्छ भन्ने हिसाबले अब अरूले चाहिँ जम्मै खोज्न हिँडेको छैन, यहाँ आएर त्यो गफसप सब पकम पैसा गफ हुन् के, कसले के किन्यो, फलानाले यति किता किन्यो, फलानाले उति किन्यो, यो यहाँ गयो फलाना, यही सब आएर बनाउने हुन्। यत्रो मार्केटमा तपाईँको चाहिँ हाम्रो यहाँ क्लब हाउसभरि जतिजना मान्छे छन् नि सबैको कम्बाइन्ड पोर्टफोलियोले पनि केही लुतो लाग्दैन है। त्यो हामी चाहिँ त्यहाँको हुइममा खेल्ने हो, त्यहाँको मुभ्सहरूमा खेल्ने हो। कसैको डिसिजन कहिले धेरै राइट हुन्छ, कसैको डिसिजन कहिले धेरै राइट हुन्छ। र बुल बाँकी नै छ, 3200 त कट्न बाँकी छ भनेपछि बुल पुरै बाँकी नै छ, हेर्दै जाउँ कहाँ हुन्छ। अब यस्तो बेलामा चाहिँ कहिलेकाहीँ हेर्नुहोस् तपाईँको चाहिँ कम राम्रो स्टक भन्दा धेरै राम्रो स्टक कहिलेकाहीँ झर्दा बेसी झर्छ। त्यस्तो भयो भने साट नै मिलाउने पोर्टफोलियो, खद्राङ खुद्रुङ खाली गरेर टक्रक्क पोर्टफोलियो चाहिँ अझै राम्रो बनाउने है। मुभ आउन बाँकी सेक्टरको सेयर छैन भने यसो कतै धेरै चाहिँ कन्सन्ट्रेटेड छ भने यसो कन्सन्ट्रेसन कम गर्ने जस्तो कुराहरू चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ इन जेनरल धेरैलाई ठिक हुन्छ, कसैलाई त्यो पनि बेठिक हुनसक्छ। हामीले इन जेनरलको कुरा गर्ने हो।
होइन, यहाँ धेरै विरोध गरेर मैले एउटा सेक्टर भनिदिन्थ्यो होला है सर।
मैले भनेको त्यति हो है।
होइन होइन, मैले यहाँ सुन्नु सिसा सर, ढाँटेको होइन, 3 हप्तामा त्यो सेयर 400 पुग्छ त। अहिले 300 मुनि छ, 3 हप्तामै 400 पुग्छ त, तर म भन्दिनँ यस्तो फटाहरूलाई के भन्ने।
ठिक छ क्या, ठिक छ। त्यसलाई त भन्ने होइन कि आफू किन्ने गर्ने चुप लाग्ने हो। साथीभाइले आफूले व्यक्तिगत रूपमा चिनेका मान्छेले तैँले के किनेस् भनेर मैले फलानु किनेँ है भन्ने हो, त्यति हो।
होइन, मैले भनेको यहाँ क्लब हाउसमा त बोल्थिनँ, मैले म्यासेज आउँदा भनिदिन्थेँ, अब म्यासेजमा नि भन्दिनँ कि म।
यो रायत बयात भन्ने जो हावा कुरा लगाएको रहेछ तपाईँको चाहिँ, हावा नै पानी कुरा माथि आएर गर्नुहोस् न प्लिज। के सुन्छन् के बुझ्छन्, नेपाली भाषै बोलेको छु मैले, माथि आएर बोल्नुहोस्।
होइन होइन, च्याट बक्समा पनि कोही साथीहरू त धेरै राम्रो व्यक्तित्व भएको पनि लेख्नुहुन्छ, कोही कोही चाहिँ
छन् नि गजबको मान्छे तलै बसेर सुन्ने हो नि।
कोही कोही त पतुर पनि लेख्नु हुँदो रहेछ यार, साह्रो दुःख लाग्दो कुरो यार।
त्यो आफ्नो दिमागको स्तर, आफ्नो स्कुलिङ होइन, अनि आफ्नो चाहिँ आफूले सिकेको संस्कार अनुसार लेख्ने हो। अक्षरहरू त्यसरी नै जाने हो, त्यसमा ठुलो दुखी मानव गर्नुहुन्न, बिचरा भन्नुपर्छ।
हो।
त्यसलाई यहाँ विवादको कुरो नै गराउनु हुँदैन। ल अरू गरौँ, अरू कुरा गरौँ न, यस्तो 5-7 मिनट सुन्ने हो म सुन्न पाए जाति मान्छे है, म निस्किहाल्छु।
सिसा सरबाट सिसा सरको व्यक्तित्व यस्तो राम्रो छ, सिसा सरको छेउ आसपास बसेर सिसा सरको कुराहरू सुन्यो भने धेरै कुराहरू सिक्न पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू के कुरा गरिरहेछ, वाहियात वाहियात कुराहरू लेखिरहेछ यार।
ए एमकेएचएल त पाटे तप्लुजी, मैले एमकेएचएल त बेचेको दिन मैले बेचेँ है, बेच्न मन नलागेर नि बेचेँ भनेर 300 को त्यहाँ बेचेको त मैले एनाउन्सै गराएँ हो त्यो दिन, मसँग छैन नि। मैले त्यो अरू कुनै बेच्ने कि त्यो बेच्नेमा त्यसमा प्रफिट बुक गर्न रुचाएँ त्यति बेला। मेरो हातबाट 4-5वटा चाहिँ मैले राम्रो प्राइसमा किनेका स्टकहरू फुत्किएँ नि, नफुत्काइ त कहाँ माथि जान्छ र, पैसा अथाह हुँदैन, ब्याज तिर्नु पर्यो, यो गर्नु पर्यो, खर्च गर्नु पर्यो, केही किन्न मन लाग्यो निकाल्नु पर्यो, स्यालेरी आएपछि फेरि त्यतै हाल्ने हो, अनि केही चाहिएपछि निकालिहाल्नु पर्यो, मसँग छैन नि। मैले गाडी चेन्ज चाहिँ गर्दिनँ है, मलाई गाडी सानो गाडी अफिसको दिएको छ पर्सनल रूपमा, त्यो चाहिँ 5-6 वर्षमा चेन्ज गरिदिन्छ अफिस आफैले, मैले त्यसलाई केही गर्नु पर्दैन, मैले गाडी चाहिँ चेन्ज गर्दिनँ है सर।
अब सिसा सरले आउने बुलमा चेन्ज गर्ने होला नि सर।
मलाई बुल बियर मतलब हुँदैन सर, मलाई अफिसले ल त पानीबाट बच ओत लाग भनेर सानो गाडी दिएको छ, म त्यही गाडीमा चढ्ने हो, मैले अरू गाडी गर्दैन, लिँदिनँ।
सिसा सर, मैले योभन्दा अगाडि फाइनेन्समा प्ले गर्थेँ, राम्रो पनि भइरहेको थियो होइन। अनि अब पनि विचार गरौँ न। तपाईँहरूमा डेभलपमा साइनमा गएको थिएँ 3 दिन अगाडि। आज खातामा सेयर आउँदा 18% लस भएछ। यो के भएको यो?
त्यो त अनि त्यस्तै लास्ट लास्ट मोमेन्टमा तानेर माथि लगाएको थियो साथीहरूले, अपरेटरले एक्जिट गर्नलाई डिस्ट्रिब्युसन देखाएको छु मैले त। बढ्छ, बढ्न त अब अहिलेको प्राइसलाई जित्छ होइन, तर जसले अस्ति नै तपाईँको 400 तिरबाट झ्यामझ्याम उठाउँदै गएको थिएँ नि, उनीहरूले डिस्ट्रिब्युसन गरे जस्तो लाग्छ है मलाई चाहिँ।
होइन होइन साथीहरू, यो दुई दिन घट्यो भनेर अतालिनु पर्ने छैन के साथीहरू।
तर अब यहाँभन्दा पनि धेरै घट्यो भने फेरि मेरो वाचलिस्टमा आउन सक्छ है, मैले लिएको छैन।
यसको फन्डामेन्टल चाहिँ कस्तो छ?
ठिकै छ सर, डेभलपमेन्ट ब्याङ्कमा राम्रै ब्याङ्क हो है। अब अहिले अरू अरू सबै कुरालाई छोडेर पब्लिक फन्डामेन्टल फाइनेन्सियल हेर्दा डेभलपमेन्ट ब्याङ्कमा वान अफ the राम्रो ब्याङ्क हो।
कुन भन्नुभएको? साइन भन्नुभएको? साइनको राम्रो छैन सर फन्डामेन्टल यसपालि होइन, म झुट कुरा बोल्दिनँ, राम्रो छैन सर।
दाइ यसपालि भन्ने हुन्न कि ब्याङ्किङमा चाहिँ 3 महिना 6 महिना 2 क्वार्टरमा धेरै चिज फरक पर्छ। अरू डेभलपमेन्ट ब्याङ्कभन्दा धेरै साउन्ड नै छ। गरिमा, मुक्तिनाथ, साइन, एलबिबिएल भनेका राम्रा डेभलपमेन्ट ब्याङ्कहरू हुन्।
होइन, मैले भनेको अहिले हेरेको साइनभन्दा राम्रो भनेको मैले देखेको है, मैले किन्नु भन्दिनँ, राम्रो देखेको साइनभन्दा राम्रो मैले देखेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, लुम्बिनी विकास ब्याङ्क।
कुनै बेला एक्सेल पनि धेरै राम्रो भन्ने गर्थ्यो। साइनलाई साइन दाइ, साइनभन्दा राम्रो। एक क्वार्टरको दुई क्वार्टरको रिपोर्ट हेर्दा हुँदैन।
होइन, मैले भनेको त मैले लुम्बिनी बरु जिबिबिएल होइन, गरिमा विकास ब्याङ्कहरू हेर्नु होइन।
ओभरअल हेल्थ हेर्नु भने 12-15वटा, सुन्नु न, 12-15वटा प्यारामिटर लगाएर हेर्नुभयो, सुन्नु न, अथवा कुनै ब्याङ्करलाई सोध्नुभयो भने त्यो कहिले पनि सँगै कम्पेयरै गर्दैन, अलिअलि वरपर पनि आउन्न। हालाकि मसँग साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क छ, त्यो पनि प्लेज छ, मसँग साइन छैन, तर मसँग नभएको साइन चाहिँ मसँग भएको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कभन्दा धेरै राम्रो ब्याङ्क हो है।
म एउटा कुरा जोडेँ है त यसमै ल म एउटा कुरा जोड्छु है त डेभलपमेन्ट ब्याङ्कमै।
सिसा सरले एउटा एकछिन है।
तपाईँहरू आफै भन्नु है त कुन राम्रो भनेर ल। तपाईँहरू जसले भने पनि हुन्छ है त। अब हामीले साइनको कुरा गऱ्यौँ होइन, होइन एउटा म दुईवटा कुरा दुई तिनवटा कुरा राख्छु क्या।
तर एक मिनट है सुन्नुहोस् है, एक मिनट कुयालजी, म पनि सुन्नुहोस् है, तपाईँलाई जुन ब्याङ्कले नाफा दिन्छ त्यही राम्रो है।
भन्नु भन्नु।
हस्, बाई।
सिसा सर, जस्तो हो मलाई यहाँ अब 18% खातामा आउँदा 18% गयो, अब म त बेच्न पनि सक्दिनँ। एभरेज गर्न चाहिँ तपाईँ एभरेज गर
ए साइन तपाईँलाई कसले किन आयो भन्नु त? मैले भनिसकेँ त, साइन एउटा होइन, एउटा ब्रोकरले उठाएको मात्रै।
होइन, अब एभरेज गर भन्नुहुन्छ कि?
साइन भनेको सर अहिलेको राम्रो छैन रिपोर्ट। हामीले सबै रिपोर्ट हेरेर मैले 492 बेचेर निक्लेको मान्छे म साइन हो। मैले 335मा किनेको होला सर त्यो।
त्यो सिसा सरले भने जस्तै एकछिन है एलेक्स दाइ, सिसा सरले भने जस्तै लुम्बिनी, साइन, गरिमा, मुक्तिनाथ जहिले पनि राम्रो हो विगतदेखि नै होइन। तर अहिले विगत दुई वर्षदेखि दुई वर्षदेखि एकछिन एकछिन
अहिले साइनको राम्रो छैन त सर। अनि सधैँ एउटा मुक्तिनाथ भन्नु त अहिले डेभलपमेन्टका सबभन्दा घटेको कुन हो? मुक्तिनाथै हो नि।
सुन्नु नि, त्यो दुई वर्षदेखि हेर्दाखेरि चाहिँ ग्रोथ रेट चाहिँ तपाईँले भने जस्तै साङ्ग्रिलाको कामना सेवाको चाहिँ ग्रोथ रेट चाहिँ अलिक राम्रो देखिन्छ है यिनीहरूको तुलनामा। राम्रो चाहिँ अझै पनि होला फन्डामेन्टली उहाँले भने जस्तो, तर बिजनेस वाइज ग्रोथ रेट चाहिँ साङ्ग्रिलाको र कामना सेवाको अलि राम्रो देखिन्छ है तुलनात्मक रूपमा है।
होइन, मलाई थाहा छैन सर, हामीले हेरिन्छ त, हामी हेरेर बोल्ने हो, आफूसँग सेयर भएर बोल्ने होइन त। आफूसँग जे सेयर छ त्यही राम्रो भन्ने कुरा त्यो मलाई मन पर्दैन त। आफूसँग सेयर भएको पनि नराम्रो भनिदिने हो त। मसँग यो सेयर छ यो नराम्रो भनिदिन्छु म।
सरहरू तपाईँहरूको सकिएको हो भने चाहिँ हाम्रो गजलकारजीले चाहिँ एउटा गजल।
होइन, तर तपाईँहरू चाहिँ बोल्न सक्नुहुन्न त। आफूले किनेपछि त्यो सेयर बढ्नै पर्छ, यो कम्पनी राम्रै हुनुपर्छ भन्नुहुन्छ, तर म चाहिँ आफूसँग भए पनि त्यो कम्पनी राम्रो छैन भने राम्रो छैन भनिदिन्छु, मलाई मतलबै हुन्न।
ओके ल, ओके। यहाँ हाम्रो गजलकारजीले चाहिँ नि एउटा राम्रो चाहिँ गजल चाहिँ लेख्नु भएको छ। उहाँले आफ्नै आवाजमा पढेर सुनाइदिनुहुन्छ सरहरू। सेयर बजारसँग सम्बन्धित पनि छ। सर फ्री हुनुहुन्छ भने पढिदिनुहोस् गजलकारजी।
एलेक्स दाइ, साइनलाई चाहिँ स्टप लस हान्दा हुन्छ? मेरो पनि 14% लस भएको छ, के गर्दा होला?
अब यहाँ यत्रो रुममा म के बोल्ने, मलाई म्यासेज गर न।
570मा उठाएको।
दाईको छैन तिमीसँग फेसबुक एकाउन्ट?
अनि यो के अरे यो लुम्बिनीको तपाईँको पब्लिक सेयर चाहिँ कम देखाएको छ नेपाल स्टक एक्सचेन्जमा होइन, जम्मा 31.99 भन्छ, 32%।
यो 58ले सब ऊ 58ले उडाउँदैछ भाइलाई डाइरेक्ट भन्दैछु।
होइन सुन्नु सुन्नु, लुम्बिनी चाहिँ 32
लुम्बिनी झनै नबेच है, राम्रै
होइन सुन्नु न, लुम्बिनी 32% मात्रै पब्लिक देखाएको, तर त्यो उसको एनुअल रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ 32 छैन कि 49 छ कि, त्यो के हो मैले बुझेँ होइन कि यसको।
होइन
ए सर,
पब्लिक चाहिँ
39 होला भाइ, 39% होला हेर त, 39%।
होइन होइन,
1 करोड 72 लाख हौ, 1 करोड 72
ग्लिच भएको
31.99 छ
लाख।
कि ग्लिच भएको हो के त्यो?
होइन, 31.99 छ नेपाल स्टक एक्सचेन्जमा।
तर तपाईँको एनुअल रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ 49 नै देखाउँछ कि 49-51को रेसियो नै देखाउँछ।
सर तपाईँको त्यो ग्लिच भएको हो, नेट ग्लिच भएको हो सर, राम्रोसँगले अपडेट गर्नुहोस्।
49 51 छ है। 1 करोड 72 लाख 23 लाख, 1 करोड 72 लाखै छ है। पब्लिक सेयर 49 छ है।
हो, त्यो तपाईँको नेपाल स्टक एक्सचेन्जमा तल गएर हेर्दाखेरि ओनरसिप स्ट्रक्चरमा गएर हेर्दाखेरि नेपाल स्टककोमा चाहिँ तपाईँको 31.99 नै राखेको छ कि सरले कुरो भन्नु होइन। मैले नेप्सेको कुरा गरेँ,
होइन, लुम्बिनी हजुरको पुऱ्याउँछ होइन, किनकि सबै हेर्नु एभरेजिङ 58बाटै गरेछ त।
नेप्सेको त्यही त ग्लिच भन्दा नि त्यो अपडेट नगरे होला, तर उसको एनुअल रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ पब्लिक चाहिँ 49 नै देखाउँछ।
हेर्नु तपाईँले ब्रोकर होल्डिङ्समा हेर्नु त, अहिले तपाईँहरूलाई मैले भन्दैछु नि सबभन्दा धेरै 58 नम्बर ब्रोकरबाट लुम्बिनी ब्याङ्क उ भएछ अहिले होइन। मलाई पनि अस्ति फोन आएको थियो, म आएकै भनिदिने हो लुम्बिनी ब्याङ्क किन भनेर मलाई म्यासेजै आएको होइन, तर मैले चाहिँ मलाई वास्ता छैन होइन। म अहिले डेभलपमेन्ट ब्याङ्कमा एउटा मात्रै ब्याङ्कमा छु, धेरै ब्याङ्कमा म छिर्दिनँ भनिदिएँ।
तर यसमा चाहिँ सबै झुक्किने रहेछ कि मान्छे। यो कम्पनी ओनरसिप स्ट्रक्चरमा 31.99 लेखाएको छ लुम्बिनीको है। त्यो भएर अब राष्ट्रिय स्तरकोमा सबभन्दा कम यसैको देखिन्छ भन्छन् मान्छेले, तर एनुअल रिपोर्टमा गएर हेर्दाखेरि रिपोर्टमा चाहिँ तपाईँको 49% रहेछ कि पब्लिक।
त्यो एनुअल चाहिँ रिलाय ऊ हुन्छ सर होइन? जस्तो त्यो जेबिएलबीको पनि हेर्नु न कस्तो फेक छ। हाम्रो यो जेबिएलबीको 32.50%, 4,37,000 किता मात्रै लेखेको छ क्या नेप्से, नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा।
हो त्यो हो, त्यही त यो जस्तो अब हामीले त अब त नै अरू साइट भन्दा पनि अब नेप्सेलाई त अलिक विश्वास गर्ने हो नि त होइन, गभर्मेन्ट अरू यो आधिकारिक निकाय यो वेबसाइट हो होइन। तर यसमा चाहिँ ब्लिच यो भनौँ न रङ नपार्नुपर्ने इन्फर्मेसन मिसलिड गर्छ नि त्यसले त होइन र।
हजुर। अब यो 43 लाख किता हो जेबिएलबीको, तर यहाँ 4 लाख 29।
अहिले ब्याङ्कमा राम्रो भनेको होइन, डेभलपमेन्ट ब्याङ्कमा राम्रो हजुर र डिभिडेन्ड दिने भनेको केपिसिएल र गरिमा बाहेक अरू छैन त सर। गरिमा र केपिसिएल हो, मसँग छैन है। केपिसिएल र गरिमै हो होइन, राम्रो दिने भनेको चाहिँ म आएकै भन्नु।
केपिसिएल विकास ब्याङ्क हो र एलेक्स दाई?
केपिसिएल विकास ब्याङ्क हो नि, कामना विकास ब्याङ्क लिमिटेड हो नि।
ए, केएसबिबिएल हो, केपिसिएल
केएसबिबिएल हो, केएसबिबिएल।
केएसबिबिएल र हजुरको गरिमै हो त राम्रो दिने।
हजुर।
होइन, अनि विकास ब्याङ्कमा केपिसिएल त कहिलेबाट भएको नि?
होइन मसँग छैन त, फेरि सेयर नभएको कारणले गर्दा हो, मसँग सेयरै छैन, एक किता पनि छैन होइन।
होइन, एलेक्स दाई, विकास ब्याङ्कमा केपिसिएल त कहिलेबाट भएको?
तर मैले यो कम्पनी चाहिँ राम्रो हो भनिदिएको कारण त डेभलपमेन्ट ब्याङ्कमा चाहिँ केएसबिबिएल र गरिमै हो राम्रो अहिले देखिएको, मैले देखेको होइन, मसँग छैन नि।
अनि मुक्तिनाथ कस्तो छ सर? मुक्तिनाथ।
मुक्तिनाथको हाई भोल्युम भइसक्यो होइन, अब त्यही भएर मुक्तिनाथ अहिले नबढेको कारण पनि हाई भोल्युमले हो सर हजुर। अनि ब्याङ्क त पहिला त कम, विकास ब्याङ्कमा नम्बर 1 ब्याङ्कै मुक्तिनाथ हो नि हजुरको।
अनि सरहरू, आइतबार चाहिँ बजार के होला त सरहरू? सरहरू सुनिरहनु भएको सरहरू,
हजुर, सुनेको छु सर, सुनेको छु।
आइतबार चाहिँ नि बजार के होला त सरहरू?
बजार कि त रातो कि त हरियो हुन्छ होइन।
हजुर।
तर मस्ट
हाम्रो कङ्गाल भाइले कुन आइतबार भन्नु खोजेको, कहिलेको आइतबार?
दाजु परिवर्तन दाजु आइसक्नु भएको रहेछ। दाजु नमस्कार दाजु, दाजुको चाहिँ जाओस्, बरु चाहिँ दाजुको जाओस् यहाँ चाहिँ नि।
चाहिँ मेरो यहाँ म दाईहरूको सुनेर यहाँ मन्त्रमुग्ध भएर सुनिरहेको छु एलेक्स दाईको।
हजुर दाजु, हजुर।
एलेक्स दाईले बोलेपछि सिद्धिहाल्यो।
बोल्नु पर्यो सर, हजुर बोल्नुपर्छ।
तपाईँ बोलेको ठाउँमा अब हामीले के चाहिँ कमेन्ट गर्नु,
होइन मैले त केही नराम्रो केही बोलेको छैन। अब सेयर भनेको दुई किसिमको सेयर हुन्छ होइन, एउटा बेच्ने सेयर, एउटा राख्ने सेयर। अब राख्ने सेयर अब कुन कुन हो आफूले विचार गर्नुपर्छ, बेच्ने सेयर कुन कुन हो भन्ने विचार गर्नुपर्छ लाइफमा।
एलेक्स दाईको ब्रोकर नम्बर कति हो एलेक्स दाई हजुरको?
भन्न मिल्दैन त्यो पर्सनल कुराहरू
हो र?
मिल्छ, म भनिदिन्छु।
नसोधौँ न भाइ।
ब्रोकर नम्बर मेरो 4वटा छ ब्रोकर।
कति नम्बर ब्रोकर हो? हजुर, हजुरले ट्रेड गर्ने कति नम्बर ब्रोकर गर्नुहुन्छ भन्नु त?
अब म धेरै 45बाट गर्छु कि 42बाट गर्छु ट्रेड गर्ने सेक्टर चाहिँ।
अनि आज पिएससिएलमा सर्किट लाउनु भएछ त सर हजुरले?
मैले लगाएको होइन भाइ, म छैन, मसँग त्यो एक किताब पनि छैन।
हजुरसँग छ भन्ने हल्ला चले त मार्केटमा।
छैन छैन, मसँग एक किताब पनि छैन। म कहिले झुट कुरा बोल्दिनँ, यो मार्केटको लागि म झुट कुरा कहिले पनि बोल्दिनँ। 42% खाएर 42% खाए पनि बोल्दिनँ, नखाए पनि बोल्दिनँ।
अनि एलेक्स अनि भिजन लुम्बिनीमा हुनुहुन्छ नि एलेक्स दाई हजुर अहिले?
म छु होइन, म छु मलाई नाफा राम्रै छ होइन है। मार्केट अलिकति गिरेको भएर बेचिदिउँ जस्तो पनि लाग्थ्यो। पर्किता मलाई 132 रुपियाँ नाफा छ अहिले पनि भिजल लुम्बिनीमा।
भनेपछि 520तिरको बाई गर्नुभयो जस्तो छ।
पहिलादेखिको बाई हो, मैले 551, 578, 591सम्म मैले किनेकै हो।
हजुर, मैले 520बाट मैले नि बेचेको छैन, मसँग नै छ अहिलेसम्म। एकचोटि भन्नुभएको थियो हजुरले, अनि त्यही आधारले मैले किनेको थिएँ, पछि थपेको थिएँ।
होइन, मैले भन्दाखेरि 551, 560 त्यस्तै थियो होला मैले क्लब हाउसमा बोल्दाखेरि।
थोरै थोरै थियो मसँग, त्यसपछि हजुरले पनि भन्नुभयो अनि मैले धेरै थपेको थिएँ सर। त्यो चाहिँ स्टिल अहिलेसम्म होल्डिङमै छु।
म सेयर चाँडो बेच्दिनँ नि भाइ, अरू जस्तो आजको भोलि बेच्दै बेच्दिनँ। मैले 3 हप्ता मिनिमम कुनै पनि सेयर किन्यो भने 3 हप्ता मैले त्यसलाई राखेको हुन्छु। जति घटे पनि राख्छु, जति बढे पनि राख्छु।
एलेक्स दाईले प्राय हाइड्रोतिरै खेल्नुहुन्छ है एलेक्स दाई? हजुर।
ट्रेड गर्ने भनेको एउटा सीमित पैसा हुन्छ, यति पैसा चाहिँ जहाँ खेले पनि हुन्छ भन्ने हुन्छ त, पैसा हो त रकम हो।
हो, त्यो त हजुर प्राय हाइड्रोकै कुरा गर्नुहुन्छ, म हाइड्रोमै त्यो हिसाबले बढी।
होइन, हाइड्रोै चल्छन् ट्रेडमा, हाइड्रो र फाइनेन्स बाहेक अरू चल्दै चल्दैन हाम्रो अहिले। त्यही भएर हाइड्रो र फाइनेन्सै हो नि ट्रेडमा।
हाइड्रो त अहिले अब टोपी मास्टरै भएको छ, अहिले धेरै घट्यो नि।
छैन हाम्रो खै घटेको छैन क्यारे, अझै नाफै छ क्यारे बेच्दा पनि, घाटा त के छ र? 100 रुपियाँ नाफै छ अझै, पर्किता 100 रुपियाँ नाफा छैन र।
होइन, मैले चाहिँ आज नाफा बुक गरेको थिएँ, मसँग पनि त्यति नै उ भएर।
हाइड्रोबारमा एउटा कम्पनी वाच गर्नु, मैले आज त्यो कम्पनी 12 दिन भयो वाच गरेको, त्यसले 1 अर्ब 44 करोडको सेयर किनिसकेको छ त्यो हाइड्रो पावरको। यस्तो वाच गरेछु होइन।
नामै भनिदिनु नि त सर, यसो हामीले पनि ड्युटी गर्न।
होइन, नाम त भन्दिनँ मैले, अब म नाम भन्दिनँ होइन।
आज भनिदिनु नि त सर, ल हजुरलाई म्यासेज गरेको छु, म्यासेज रिप्लाई दिनु न सर, म म्यासेज गरेको छु।
मैले होइन, होइन म म्यासेज होइन म्यासेजमा तिमीलाई भनिदिन्छु। एक हप्तामै लगभग होइन, लगभग एभरेजमा 10 करोडको दिन डेली 10 अर्बको भएछ त्यसको कारोबार एभरेजमा एक हप्तामा मात्रै।
सिबिटी हो, सिबिटी दाजु। सिबिटी हो दाजु, सिबिटी।
अब भोलि हम फालौँ कि भन्ने, डाइफ हानौँ कि जस्तो लाग्छ, के गर्ने के गर्ने भएर।
एलेक्स दाई, मैले हजुरलाई म्यासेज गरेको छु है।
ल डाइफ भोलि हान्नु नि सक्छु, नहान्नु नि सक्छु होइन। डाइफ हानिदिउँ कि जस्तो लाग्छ मलाई।
भोलि भन्दा आइतबार भन्नु पर्यो होइन?
अनि भोलि आइतबार चाहिँ डाइफ हानिदिउँ कि जस्तो लाग्छ। जति पर्छ रिक्स जे पर्छ, बियर पनि होइन मतलब छैन, डाइफ हानिदिने हो। ट्रेडिङ गर्ने सेक्टरमा चाहिँ अलिकति रिस्क त बियर गर्नुपर्छ।
ए एलेक्स दाइले एसएसपिसी भन्न खोजे होला।
अन्त आफै अब कुन हो पत्ता लगाउनु होइन, यत्रो दिन यत्रो कारोबार भइरहेछ भनेपछि पत्ता लाग्नु, पत्ता जसै लाग्छ तपाईँहरूले पत्ता लगाउनुहुन्छ थाहा छ।
धेरै कारोबार भएको एसएचपिसी त हो, अरू एचपिसी एचएसपिसी त्यही त हो नि, त्यही होला एचपिसी होला सायदै।
अनि हिजो त छैन भन्दै हुनुहुन्थ्यो त एलेक्स दाईले, मैले हिजो भनेको थिएँ, एलेक्स दाईसँग सोधेको थिएँ।
म त डाइभ हान्ने भनेको, आइतबार डाइभ हानौँ कि भनेको, अब
ए, अहिलेसम्म हान्नु भएको छैन।
हाने छैन। मार्केट घरको मार्केटमा किन डाइभ हान्ने बेकार।
हजुर हजुर। अनि अब ब्रोकर पनि मिल्दो रहेछ के, अब त्यतै।
आवाज नआएको हो कि मेरो कि बिग्रिया हो? हेलो।
सरहरू तपाईँहरू हराइसक्नुभयो सरहरू, थाकिसक्नुभएको सरहरू।
पर्दन गुरु र अब आजको बजारको बारेमा यसो समरी भनिदिनु त, के देख्नुभयो आजको बजार हजुरले? स्वाट्ट छोटो मिठो।
उहुँ।
अनि के भयो कङ्गालजी, के सबै टाँट परे हो र भने के भयो यस्तो आवाजै निकाल्ने?
खै दाजु, त्यही त, म पनि यतापट्टि सानो काममा थिएँ, सरहरूको चाहिँ नि यसो भलाकुसारी सुनिरहेको थिएँ अघि।
छवटा चाहिँ तपाईँको छवटा रातो क्यान्डल बन्यो भन्दाखेरि यस्तो छ, लगातार 13वटा बन्यो बेला के गरेर बसेको थियो होला त्यतिखेर मान्छे भन्ने त यिनले त सोच्दै सोच्दैन नि त कसैलाई पनि, के भयो यस्तो?
तर त्यही त। त्यही त यस्तो छ दाजु, यहाँ चाहिँ के हो भने।
होइन, परिवर्तनजी, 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 कुरो
हजुर प्रकाश सरलाई भन्नुहोस् त, तपाईँ नभएर यहाँ म माहौल मेहफिलै जमेन।
कुरो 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 त्यो थिएन के, कुरो दिउँसो अर्को धर्म अर्को रुम चाहिँ खुल्या थियो हेर्नु होइन। हुन त अब यो कुरा काटा कुरा गरे जस्तो हो त्यो, हुन त I don't talk about. अनि त्यो बेलामा धर्मराजजी तातिनु भयो, घुमन्तजीलाई के के भन्नुभयो, त्यस्तै त्यस्तै के के भइरहेको थियो। मैले पनि राम्ररी सुन्न त सुनेको थिएँ अलिअलि। अनि त्यसमा चाहिँ एब्रप्टली रुम एन्ड भयो, त्यसपछि यो रुम खुल्यो। यो रुम पनि दुई तिन पटक बन्द भयो हेर्नुहोस्, यो रुम पनि दुई तिन पटक बन्द भयो। अब किन गर्छन्? Why people act in a childish way, whereas they should be acting as a childlike way, childlike वेमा बिहेभ गर्नुपर्नेमा यो रुम पनि एब्रप्टली दुई तिन पटक बन्द भएर यो अहिले फाइनल्ली खुलेको रुम यो हो। म अहिले नै सुरुमै नै आएको थिएँ, पछि मेरो काम परेर म अन्त गएको थिएँ। अब कुरो चाहिँ भएको त्यति हो, अरू त्यस्तो घटना ठुलो घटना चाहिँ त्यो उहाँ थामेमा गएको पहिरो जस्तो हिमताले फुट्या चाहिँ होइन, अरू केही पनि होइन।
ए अब यस्तो हो, बजार घट्या बेला आरोप प्रत्यारोपमा साथीभाइहरू झर्का झर्की हुन्छ, बजार बढेको बेला भएदेखि
अलिअलि अलिअलि त्यस्ता भइहाल्छ नि। त आवेशमा आवेला कुनैले ढ्याके केही बोलिहाल्यो भनेर त्यसैलाई हामीले उ गर्नु हुँदैन, कसैले पनि त्यसलाई उ गर्नु हुँदैन।
त्यस्ता आरोप पनि
त्यो सकियो, त्यो फिनिस फिनिस।
इनकेस अब फ्याट्टै निस्केछ मुखबाट भने पनि अब त्यसलाई चाहिँ आफैले मन थमथमाउनु पर्छ।
ओ त्यस्तोमा कसैले पनि तपाईँ मैले पनि लिनुहुन्न, तपाईँले पनि लिनुहुन्न के, मैले पनि लिनुहुन्न, कसैले पनि।
म त तपाईँको भन्दा मेरो कडा नीति छ, राति भएर रात गई बात गई सक्यो फिनिस। त्यो भोलिपल्ट त्यो लिएर समाएर बस्ने
रातकै बात गई त्यो त, भोलि त कुरा सकिगयो। म त सम्झिँदैन, सम्झिन्न, म त सम्झिँदैन, सम्झिन्न।
कसले सम्झेर यहाँ साध्य चल्छ यो।
कति फेकेहरू आउँछन् हेर्नुहोस् परिवर्तनजी, तपाईँहरू जस्तो फेकेहरू कतिजनासँग कुरा हुन्छ, अब कतिजनाको सम्झिने,
छन् छन्, मुख छोडेर गाली गऱ्यो भनेदेखि चाहिँ म तिलाई सिधै सिधै म गरिदिन्छु।
कतिजनालाई सम्झिने। अब ओरिजिनलहरूलाई चाहिँ अलिअलि सम्झिन्छु होइन, नभए फेकेहरू अब भोइसले चाहिँ सम्झिन्छु, भोइसले चाहिँ धेरैजनालाई नै सम्झिन्छु, नभए त अरू त यस्तै त हो नि। अनि कुरो चाहिँ अब के भयो त देशमा के भएछ परिवर्तनजी?
त्यतिकै। देशमा सबै कुरो ठिक छ।
देश देश
प्रकाश तामाङले चाहिँ साउले हाम्रो चुम भ्यालीको साउले 10 लाख रुपियाँ दिने भए रे, अनि त्यहाँबाट उनी काठमाडौँ हानिएर चाहिँ आउँदैछन्। अनि प्रधानमन्त्रीजीले चाहिँ अब के दुनियाँ जमानै अब पपुलिस्टहरूको छ, अब त्यसमा उनले पनि अलिकति यसो मरमसला हालेर म त्यसलाई नागरिकता दिलाइदिन्छु भन्नुभयो। अब कुरो यहाँसम्म पुग्यो, ऊ काठमाडौँ हानिएर आएको छ।
उनलाई त कोशी प्रदेश सरकारले त ल कृषिहरू गर्नका लागि हामीले सरकारले कोशी प्रदेश सरकारले ऊ दिन्छ, सहयोग गर्छ भनेर भनेकै छ नि त कोशीका ती मुख्यमन्त्रीले।
के अरे सुदन किराँतीहरूलाई घर बनाइदिने अरे, जग्गा सग्गा दिइसक्ने दिने अरे।
अनि अर्को कुरो जग्गा दिने भयो अरे, जग्गा घर बनाउनलाई 10 लाख रुपियाँ साउले दिएपछि एउटा अब टाउको लुकाउने ठाउँ बनिहाल्छ गाउँमा। अब अनि प्रकाश सर, अब यसलाई चाहिँ के भन्दो रहेछ भने यस्तो चिजलाई चाहिँ हेर्नु पोभर्टी पोर्न भन्दो रहेछ।
हो, बिए पनि गर्नु सरहरू, बिए पनि।
हेर्नुहोस्, मलाई यो शब्द चाहिँ बडो टची लाग्यो, आत्मैदेखि छोएर ल्यायो। आखिरमा त्यो हो क्या, मैले यहाँ भन्न त सबै साथीहरूलाई यो आँसुको व्यापार गरेरै सिद्ध्याउने भयो देश चाहिँ भनेको थिएँ मैले। त्यसलाई चाहिँ आँसुको व्यापार भन्दैन रहेछ, पोभर्टी पोर्न भन्दो रहेछ। हेर्नुहोस्,
मैले यसलाई चाहिँ जर्नलिजममा, मैले चाहिँ जर्नलिजममा जोडेँ के।
अब आशय
अब त्यो विद्या चापागाईले जसरी चाहिँ प्रेजेन्ट भएको छ नि त्यो कुराहरू, जसरी स्टोरी डेभलप हुँदै बनाएर त्यसमा त अलिकति दिमाग पनि चाहिन्छ। अब कुरा त उनको ठिक हो, प्रकाश तामाङ त अब हिज रियल्ली अब त्यस्तो त हामीले सबैले उ गरिहाल्यौँ।
चाहियो चाहियो
तर विद्या चापागाईको क्यालिबरलाई चाहिँ मैले अझ धेरै उ दिन्छु के, अझ धेरै
हो कि, तर त त्यस्तो चाहिँ हुँदैन अरे नि भन्छन् रहेछन् नि त नि प्रकाश सर।
भ्यालु दिन्छु।
त्यसमा उसको आँसु बेचेर चाहिँ पैसा कमाउने काम गर्नु चाहिँ त्यसलाई पोभर्टी मैले भने त त्यो पोभर्टी पोर्न भन्नेमा आयो क्या।
हो, अब हो यो चिज चाहिँ अब यसमा चाहिँ हाम्रो पत्रकारिता, हाम्रो रमिताजीलाई बोलाउनु पर्छ, रत्न हाम्रो रमिताजीलाई बोलाउनु पर्छ। अब यो भनेको आँसु बेचेर पैसा कमाउने हो कि टिआरपी बढाउने?
होइन सर, होइन, परिवर्तन सर, त्यो आँसु बेचेर पैसा कमाउने भन्दा पनि उसको जीवन कहाँबाट कहाँ पुग्यो भन्ने हुन्छ क्या। त्यसले इम्प्याक्ट त्यो उसको पैसाभन्दा त धेरै माथि पुग्यो नि त।
यहाँ सुन्नुहोस्, त्यो के हो भने घटनालाई पहिला प्लटलाई हेर, मान्छे फेला पर्यो
होइन, प्लट त बनाउनु पर्यो नि सर, बनाउनु पर्यो नि। त्यो बाउसँगको भेट हुँदा अरूभन्दा पनि त्यो बाउले तपाईँको रुँदै गर्दा।
त्यो तपाईँले मैले डिस्कस गर्ने कुरो होइन क्या। अब विद्वानहरूले फाइन्डिङ्स निकालेको कुरो मात्रै गरिरहेको छ, त्यो राम्रो नराम्रोतिर हामी गएकै छैनौँ। त्यो कार्य चाहिँ त्यस्तो भन्दा रहेछन् र नराम्रो भन्दा रहेछन् भने
होइन होइन, त्यो होइन। रविन्द्र गाडीको एउटा बुढीको जागिर थियो होइन, पियु युनिभर्सिटीमा महिनाको 40-50 हजार रुपियाँ तलब हुन्थ्यो होइन। अरू के साँठगाँठ थियो र, तर सबै लेक साइडको क्लब हाउसमा उसको बुढाको सेयर थियो। मलाई पनि थाहा छ, म त त्यही जन्मेको हुर्केको मान्छे। पुरा ओपन नाइट क्लबमा रविन्द्र गादीको सेयर नभएको कुनै पनि अहिले पनि खुल्न नखुलेको कुनै पनि छैन, म ग्यारेन्टी दिन्छु। के भन्नुहुन्छ यसको लागि?
होइन दाजु, यहाँ चाहिँ त्यो प्रकाश तामाङ भन्नेको कुरा भएको दाजु, रविन्द्र अधिकारीको होइन।
अहिले प्रकाश तामाङ भाइलाई मैले चिन्छु, राम्रोसँग चिन्छु।
प्रकाश तामाङ
प्रकाश भाइलाई मैले राम्रोसँग चिन्छु होइन।
होइन, होइन, प्रकाश तामाङ तपाईँले चिन्नुहुन्न लक्ष्मण, लक्ष्मण तपाईँले चिन्नुहुन्न भने
प्रकाश पन्तलाई होला हौ, प्रकाश पन्तलाई चिन्नुहुन्छ एलेक्स दाइले। यसले
ए दाइ, प्रकाश तामाङ भनेको यार मैले चिन्दिनँ त्यो यार, त्यो यो त्यो
त्यो होइन भने तपाईँले चिने प्रकाश तामाङ होइन क्या लक्ष्मण, होइन, तपाईँले चिने प्रकाश तामाङ होइन,
होइन होइन, हो दाइले चिन्नुहुन्छ त्यो लेक साइड पारिपट्टि बस्ने क्या दाजु त्यो।
तपाईँले चिने प्रकाश तामाङ होइन क्या लक्ष्मण, तपाईँले चिने प्रकाश तामाङ होइन, यो उताको पूर्वको प्रकाश तामाङ हो।
ठ्याक्कै भन्नु दाजु।
त्यो सगारी खोल्ने
हो।
विद्या चापागाईकोमा आएको हो दाइ।
प्रकाश तामाङ होइन, होइन त्यो सगारी खोल्ने
अहिलेसम्म 40 वर्षसम्म आफ्नै भाइले त चिनेन यार प्रकाश दाइ।
तपाईँले चिने प्रकाश तामाङ होइन भने लक्ष्मण कति पटक सम्झाऊँ मैले, तपाईँले चिने प्रकाश तामाङ होइन।
होइन, उसको प्रकाश दाइ, उसको भाइ रिठेले त चिनेन यार आफ्नै भाइले प्रकाश दाइले चिन्नु भन्नुहुन्छ यार अहिले यार।
होइन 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 होइन, एलेक्स दाइले चिनेको प्रकाश तामाङको कुरा हुँदैछ।
भइहाल्यो, त्यो छोड्नु, तपाईँले चिने प्रकाश तामाङ होइन, अर्कै प्रकाश तामाङको कुरा भइरहेको छ।
होइन, एलेक्स दाइले चिन्नु भएको पनि बुझौँ न, एलेक्स दाइले चिन्नु भएको पनि हुनसक्छ। ल प्रकाश दाजु, के अरे एलेक्स दाजु।
ल ल ल ल,
होइन। पहिला चाहिँ त्यो प्रकाश तामाङ भनेको चाहिँ अलिकति नेतै थियो, जल्लो बल्लो भएर हिँड्थ्यो त विद्यार्थी आन्दोलनमा। त्यो हो कि अब
ए होइन दाइ, विद्या चापागाईको 35 वर्ष हराएको अस्ति आएको थियो नि एउटा एपिसोड, त्यसमा आएको हो के।
तपाईँले चिने प्रकाश तामाङ होइन क्या लक्ष्मण, प्लिज, तपाईँले चिने लक्ष्य प्रकाश तामाङ होइन, होइन होइन होइन, यो उहाँ पूर्वको हाम्रो उहाँको प्रकाश
त्यसो नभन्नु न प्रकाश सर, यतिको नलेज, यतिको बुझ्ने क्षमता, यतिको विश्लेषण गर्ने क्षमता मधै हुन्छ नि हौ।
होइन। के हाम्रो लक्ष्मण मेरे हाम्रो क्षेत्रको मान्छे, अब जथा त्यो त्यस्तो उ गरेर म उ सहन सक्दिनँ नि
नभन्नु।
My God, कति हाँस्नु।
त। तपाईँले चिने होइन लक्ष्मण, तपाईँले चिने प्रकाश तामाङ होइन, यो कुरा भएन,
होइन, मैले हाम्रो यहीँ यो डान्स बारै खाएर भागेर गएको एउटा प्रकाश भाइ थियो, प्रकाश तामाङ भन्ने त्यही हो कि?
त्यो होइन लक्ष्मण, त्यो होइन। प्रकाश तामाङ भनेको अहिले त्यो हाम्रो उसले त्यो विद्या चापागाई हुनु पहिलाको हुनुहुन्न, उहाँले चाहिँ एउटा राम्रो स्टोरी डेभलप गर्नु भएको छ क्या। Story means it's a real life story, real life story. अब त्यसले चाहिँ अलि दर्दनाकै छ, दर्दनाकै छ, दर्दनाक नै छ अब, तर त्यसमा चाहिँ अब रियालिटी
ए तपाईँले त्यो विद्या चापागाईको त्यो हाम्रो कथाको भन्नुभएको तपाईँले?
होइन होइन, त्यो दर्दनाकै छ, तर
त्यो हाम्रो कथा भन्ने छ नि, त्यो विद्या
हेर्ने कथा
त्यहाँ कस्तो छ भने
चापागाई भनेको हो त नि।
त हेर्ने कथा।
सुन्नुहोस्,
मैले थाहा पाइसकेँ नि, अब अर्कै भनेपछि हेर्ने कथा भनेको
होइन, प्रकाशकै कथा हो, हाम्रो कथा होइन, प्रकाशकै कथा
त्यस्तो त्यस्तो त्यो
तपाईँले भन्नुहोस्
हो।
हेर्ने होइन।
ल, तपाईँले चिने प्रकाश तामाङको भन्नु, तपाईँले चिने प्रकाश तामाङको भन्नुहोस् ल।
मैले चिन्ने प्रकाश तामाङ भनेको यहाँ डान्स रेस्टुरेन्ट चलाएको थियो, यहाँ पैसा खाएर भागेको थियो, त्यो कुरा भएको हो कि भनेको।
ल प्रकाश सर, अब यहाँ कुरो आयो, एलेक्स दाई मिसअन्डरस्ट्यान्डिङ भएर छ, त्यसमा केही भएन।
त्यो हेर्ने कथा त मैले हेरिसकेको थिएँ। त्यो कति 10 वर्षको उमेरमा त्यो काठमाडौँ गएर गलैँचा बुनेर उहाँ कहाँ गएर चौरी चलाएर आएर अनि त्यो विद्या त्यो के अरे एउटा
मैले एउटा कुरो चाहिँ बुझिनँ क्या एलेक्स दाजु, त्यहाँ त्यो 10 वर्षको उमेरमा हराएर काठमाडौँ आयो, अनि त्यो चुम्नोर्बे गाउँपालिकामा चाहिँ कसरी पुग्यो भन्ने कुरोको चाहिँ मलाई त्यो चाहिँ जानकारी भएन।
त्यो कस्तो हुन्थ्यो अरे त्यहाँ गलैँचा भनेको पहिला काठमाडौँमा म होइन म पनि पढ्दै थिएँ है।
तर ए परिवर्तन सर, एउटा कुरो है, यसमा कुरोमा कुरो निस्क्यो कि त्यसलाई चाहिँ मुद्दा लाग्नु पर्ने हो क्या त्यो मान्छेलाई।
म यो भनेको हजुरको 52 53 होला नेपाली 52 53 होइन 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 भाइ, यस्तो यस्तो म तपाईँलाई भनिदिन्छु, 52 53 सालको काण्ड होला यो।
यो अपहरण सम्बन्धी अथवा मान्छे लुकाएको भनेर अपराध सम्बन्धी लाग्न लाग्छ। फेरि बोले बोले, ए भगवान।
नेपालको गलैँचा उद्योग एकदम फस्टाएको थियो त्यो बेला। गलैँचामा काम गर्ने मान्छे अत्याधिक चाहिन्थ्यो होइन।
त्यो कुरो होइन क्या दाजु, मैले त्यहाँ ऊ कसरी त्यहाँ पुग्यो भन्ने कुरो।
त्यो बेला गलैँचामा काम गर्ने मान्छे अत्याधिक चाहिन्थ्यो। हाम्रो नेपालको मेन व्यवसाय गलैँचा थियो त्यो बेला। त्यो 52 साल 53 सालको कुरा हो यो, अनि 51 52 सालको कुरा हो यो।
ए
गलैँचा भनेको हाम्रो जर्मन जाने, फिनल्यान्ड, स्विडेन होइन, धेरै कन्ट्रीहरू जान्थ्यो। हाम्रो यो गलैँचाहरू बुनेर पठाउँथ्यो होइन।
नसकिने भयो।
त्यो बेला चाहिँ त्यो रोजगार दिनुको लागि जस्तो पनि मान्छे राख्थ्यो त गलैँचा भाडामा लिएर हाम्रै जग्गा पनि राखेको थियो गलैँचा एउटाले ट्रस्ट राखेर हाम्रै जग्गा पनि गलैँचा फ्याक्ट्री बनाउनको लागि ट्रस्ट लिएर महिनाको 5000 रुपियाँ दिन्छु भनेर एक रोपनी जग्गा लिएको थियो त्यो बेला। अनि कामदारहरू 40-50 जना हुन्थ्यो त्यो गलैँचा फ्याक्ट्रीमा। मलाई याद छ त, मैले सबै देखेको भोगेको, आफ्नै आँखा अगाडि देखेको त होइन। मैले त्यो गलैँचा फ्याक्ट्रीमा चाहिँ त ढ्याङ ढ्याङ हान्ने, त्यो ऊन काट्ने होइन, सबै देखेको हो मैले त काठमाडौँमा। अनि त्यो बेला आएको होला 52 साल मलाई I think so होइन। मैले चाहिँ देखेको चाहिँ गलैँचा फ्याक्ट्री 54 सालसम्म राम्रो चल्यो, त्यसपछि चलेन त होइन। मैले चाहिँ पहिलेदेखि बौद्ध, चाबेल, कुमारीकाल होइन, हजुरको यो क्षेत्रमा चाहिँ गलैँचा अति नै ट्रस्ट लिएर बनाउँथ्यो। हजुरहरूलाई थाहा छ होला, प्रकाश दालाई पनि थाहा हुनुपर्छ यो कुरा। त्यो एरिया भनेको गलैँचा बनाउने एरिया नै हो त। एकदम त्यो खाली जग्गा त्यही एरियामा पाउँथ्यो पहिला। बौद्ध नजिक होइन, कुमारीकाल पनि नजिक, चाबेल पनि नजिक, मैजुबाल भन्ने पनि थियो एउटा, मैजुबाल पनि नजिक, अनि उता हजुरको जोरपाटी त्यो पनि नजिक, जोरपाटीदेखि तल मूलपानी पनि नजिक होइन, सबै नजिक भएको भएर त्यहाँ धेरै गलैँचा फ्याक्ट्रीहरू हुन्थ्यो त। मलाई याद छ त्यो सबै कुरा। अनि त्यो बेला भएको कुरा।
हामीले त्यो कहाँ थियो भन्नेमा होइन क्या लक्ष्मधर, हामीले सोच्ने भनेको त्यो बेलामा गलैँचा पक्नु न पक्नु, सुन्नुहोस् एकछिन, सुन्नु न, सुन्नु न, फेरि सुन्नु न त पहिला
ए त्यो बेला भनेको 10 वर्षको उमेरको बच्चा यार, तपाईँ पढ्नु भएन त त्यो बेला यार। तपाईँ त अब अर्कै रैथाने मान्छेको
सुन्नु न त लक्ष्मधर, हाम्रो त्यो बेलामा त्यसरी गलैँचा हाम्रो one of the important commodity थियो, इम्पोर्टेन्ट आइटम थियो हाम्रो एक्सपोर्ट गर्ने। अपरेल्सहरू हाम्रो त्यसरी नै थियो। आज हामी किन चाहिँ त्यसमा हामी फेल भयौँ? हाम्रो अहिले गार्मेन्ट इन्डस्ट्री पनि हाम्रो चल्दैन, हाम्रो गलैँचा पनि चल्दैन। त्यो बेलामा जब कि हाम्रो मेजर एक्सपोर्ट भनेको गलैँचा यो गार्मेन्ट्सहरू थियो, आज किन चल्दैन? हाम्रो कहाँनिर हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर हामीले सोच्ने चाहिँ त्यहाँनिर हो क्या लक्ष्मधर। त्यो यो यहाँ थियो, मैजीबालमा थियो, चाबेलमा थियो, गट्टाघरमा थियो भन्ने होइन। आज हामी किन एज अ देश पक्नु न पक्नु पक्नु न पक्नु पक्नु न पक्नु न पक्नु, एज अ कन्ट्री हामीले चाहिँ केमा चाहिँ कमी गऱ्यौँ त?
होइन, त्यो त सरकारलाई सोध्ने हो त सर, हामीलाई सोधेर होइन नि त यार।
हाम्रो गार्मेन्टमा हामीले कहाँनिर हामी चुक्यौँ, गलैँचामा हामी कहाँनिर चुक्यौँ, किन चुक्यौँ हामी भनेर हामीले समीक्षा गर्ने त्यो विषय हो क्या। हो, त्यसमा समीक्षा गरौँ, त्यो हो कि हामीले समीक्षा गर्ने विषय। मैले I stop here, I stop here.
होइन सर, के हो भने हामीले नेपालको गलैँचा भनेको वर्ल्डको नम्बर 1 गलैँचा भन्छ त्यो बेला है, मैले सुनेको है सर। मलाई त्यो बेला चाहिँ नेपालको गलैँचा वर्ल्डको नम्बर 1 गलैँचै भन्थ्यो।
अनि अब केमा अब के हो, सरकारले के गर्यो मलाई सर त्यो गलैँचाको बारेमा म सानै थिएँ, अब म अलिकति सानै भएको कारणले गर्दा है अब गलैँचामा के के भएको कुरा त मलाई थाहा छैन, तर यसमा चाहिँ धेरै नै ऊ भयो, बहुदल आयो आएको थियो त। अब 52 साल भनेको 46 सालमा बहुदल आएपछि अब एउटा अर्कै के भयो भन्ने मैले अब त्यो बेला सुनेको कुरा हो प्रकाश सर होइन। के के खास कारण त के हो भने नेपाललाई त्यो बेला भनेको हाम्रो देशको पुरा।